विदेशका पनि विभिन्न ठाउँहरू जहाँ पनि नेपालीहरू हुनुहुन्छ ती सबै समस्याहरूलाई कार्यक्रममा सम्बोधन गर्ने कोसिस हाम्रो रहन्छ र त्यही अनुरूप हामीले कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आज पनि विभिन्न रिपोर्टहरू कार्यक्रममा समावेश छन्, तिनको लाइभ समाधान गर्नको निमित्त हामी कार्यक्रम तयार गर्दैछौँ र त्यसको रिमाइन्ड गराउन तपाईँलाई फेसबुक लाइभ मार्फत हामी तपाईँहरूलाई सम्झाइरहेका छौँ, आजको कार्यक्रमबारे जानकारी गराइरहेका छौँ। दर्शक महानुभावहरूलाई बताउन चाहन्छु आजको कार्यक्रममा के के विषयहरू समावेश भएका छन्, तपाईँहरूलाई सजिलो हुन्छ त्यसको लागि। आजको कार्यक्रममा हामी कैलालीको घटना फेरि पनि प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरूलाई बताउँ, कैलाली विगत केही हप्तादेखि न्युजको हेडलाइन बनिरहेको छ। बारम्बार कैलालीमा भएका घटनाहरू छन्। कैलालीमा मात्र त्यस्तो हुन्छ भन्ने होइन, कैलालीमा भने न्युजहरू एक्टिभ हुन्छन्, कैलालीमा भएका समाचारहरू धेरै आइरहेका हुन सक्छन्, अन्य ठाउँका न्युजहरू नआएका हुन सक्छन्। यो हाम्रो अहिले हामीले यो सोच्न हामी बाध्य भएका छौँ। तर कैलालीमा यस्तो घटना भएको छ कि एकजना व्यक्तिले छोरो नपाएको भनी आफ्नी श्रीमतीलाई कुटपिट मात्र होइन, केही मानिसहरू लगाएर सामूहिक बलात्कारको समेत प्रयास गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। कुरीतिहरू यदि व्याप्त छन् समाजमा, त्यसको विरुद्ध आवाज उठाउनको निमित्त हाम्रो कार्यक्रम सबैभन्दा माथि खडा होस् भन्ने हामी चाहन्छौँ। आफ्नै श्रीमतीले दुई छोरी पाएको छोरा नपाएकोमा कुटपिट गरेका घटनाहरू जहाँ तहीँ सुनिन्छ। सहरमा पनि छोराको चाहना राखेर हेर्ने दृष्टिकोण कोही खुला छन्, कोही खुला छैनन्, तर अझै पनि यो विभेद छोरा र छोरीमा अझै पनि गरिने यो विभेद कायमै छ। तर यो त हद नागेर गरिएको क्रियाकलाप हामी समक्ष आएको छ, जहाँ आफ्नै श्रीमतीलाई छोरी मात्र पाएको भनी कुटपिट मात्र होइन, सामूहिक बलात्कार गराउने प्रयास समेत गरेको जानकारीमा आएको छ। आज हामी त्यो रिपोर्टमा कुराकानी गर्नेछौँ र ती महिलासँग प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। कैलालीको यो विशेष रिपोर्ट आजको कार्यक्रममा छ। त्यो सँगै हामी अर्को घटना प्रस्तुत गर्न गइरहेका छौँ। यो घटना सप्तरीको हो। गाउँपालिका प्रमुखले नै सर्वसाधारण मानिसलाई कुटपिट गरेको जानकारीमा आएको छ। चोरी भएको र गाउँपालिका प्रमुखका नातेदारले चोरी गरेको कम्प्लेन आएसँगै चोर्ने मानिस अथवा आरोप लागेको मानिसलाई कारवाही अथवा छानबिन गर्नु त परै जाओस्, उल्टो जसले कम्प्लेन गरेको छ, जसले गुनासो गरेको छ, गाउँपालिका अध्यक्षले उसैलाई कुटपिट गरेको न्युज हामीलाई आइसकेपछि हामीले यो विषयको पनि फलोअप गर्ने विचार गरेका छौँ। अनि अस्पतालका व्यथितिबारे यति कुरा गर्छौँ दर्शक महानुभावहरू, सहरका सुगम ठाउँहरूको कुरा आफ्नो ठाउँमा छ होला, पाइलै पछि स्वास्थ्य क्लिनिकहरू, अस्पतालहरू चोकै पछि छन् होला, तर दुर्गम जिल्लाहरूमा डाक्टरहरू छैनन्। जाजरकोटको एउटा अस्पताल जहाँ लगभग 50 शैय्याको 50 बेड बराबरको अस्पतालमा एकजना डाक्टर, जम्मा एकजना डाक्टर खटाइएका, कोही डाक्टर कोही सेमिनारमा छन्, कोही छुट्टीमा छन्, कोही विदेश छन्। अस्पताल भनेको एउटा बोर्ड छ, बिरामीहरू छन्, डाक्टर छैनन्। यस्तो बिजोग चलेको छ। हामी निरन्तर रूपमा यस्तो विषयमा रिपोर्टिङ गर्दै पनि आइरहेका छौँ दर्शकहरू, र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। विशेष गरेर सामाजिक कुरीति विरुद्ध खरो रूपमा उत्रिने हाम्रो प्रयास स्वरूप आजको यो विशेष रिपोर्ट यहाँहरू समक्ष कैलालीको घटना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम विशेष छ र देशभरिका घटनाहरूलाई समावेश गराउने हाम्रो योजना अनुरूप हामीले विभिन्न जिल्लाहरूबाट यस्ता विशेष रिपोर्टहरू कलेक्ट गरेका छौँ, हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरूलाई यो पनि जानकारी गराउँ, अब आउने कार्यक्रम आजको कार्यक्रम होइन, यसपछिको कार्यक्रम हाम्रो दुई प्रसारण गर्यौं र अहिले हामी काठमाडौँ आइसकेका छौँ। आजको कार्यक्रम स्टुडियोबाट नै प्रसारण गर्नेछौँ र कैलालीबाट फर्किँदै गर्दाको एउटा जानकारी दर्शकहरूलाई म गराउन चाहन्छु। दुईवटा घटनाहरू कैलालीमै भए। हामी त्यहीँ रहँदा काठमाडौँ फर्किने क्रममा एउटा अर्को दुःखद घटना पनि सुनियो। एकजना महिलालाई जबरजस्ती आफूसँग बिहे नगर्ने भनेपछि तातो घिउ तताएको घिउ टाउकोबाट खनाइयो, आँखालाई फोड्ने प्रयास औँलाले आँखामा हानियो, जसले गर्दा उनको अनुहार पनि सुन्निएको छ, आँखाको उपचार भइरहेको छ। त्यस्तो किसिमको अर्को घिनलाग्दो घटना पनि त्यहीँ भयो, हामी त्यहीँ हुँदा। र उनको परिस्थिति बुझ्नको निमित्त हामी अस्पताल पुगेका पनि हौं, जानकारी लिएका छौं। त्यस विषयको फलोअप पनि आजको कार्यक्रममा, त्यस विषयको जानकारी आजको कार्यक्रममा समावेश गरेका छौं। सामाजिक विकृति विरुद्ध हामी सबैभन्दा चर्को आवाजमा बोल्ने तयारी गरिरहँदा यस्ता किसिमका घटनाहरू आइरहनु अत्यन्त दुखद कुरा हो, तर हामी निरन्तर रूपमा त्यस्ता घटनाहरू विरुद्ध आफ्नो आवाज उठाइरहेका छौं र यो विषयलाई पनि आजको कार्यक्रममा हामी प्रवेश गराउँदैछौं। चेतना फैलाउनका निमित्त हाम्रो कार्यक्रमले कुनै न कुनै सहयोग गर्नेछ भन्ने विश्वास हामीले लिएका छौं। र यो सँगसँगै घुसकाण्डहरू त नियमित नै भइ नै हाले। आज पनि हामीले वीरगञ्ज भन्सारको विषयलाई समावेश गरेका छौं कार्यक्रममा। विभिन्न तरिकाले जसरी यो विशेष गरेर खाना खुद्रा व्यापारीहरूसँग चाहिँ कसरी घुस लिइन्छ, मानिसहरूले पैसा नदिइकन घुस नखुवाइकन केही पनि गर्न नपाइने जुन वातावरण एउटा बनेको छ, यसमा आँखा चिम्लिएको देखेर बडो उदेक लाग्छ, बडो दिक्क लाग्छ। यदि म कुनै पनि निकायको इन्चार्ज हुँ, म कुनै पनि निकायको प्रमुख हुँ र मेरो मातहतमा रहेका मानिसहरू, मेरो मातहतमा रहेका कर्मचारीहरू घुस खाइरहेका छन् भने कुन हैसियतले म त्यो पदमा बसिरहन सक्छु होला? लाज हुँदैन, शरम हुँदैन, अथवा त्यो पदमा बस्ने लायक ठहरिन्छ मानिस? तर यहाँ त्यस्तो हुँदैन। अर्कालाई दोष लगाइदियो, सबैतिर हेर्न भ्याइँदैन भन्यो, चुप्पो लाएर बसिरह्यो। सबभन्दा लाजमर्दो विषय यो हो। यसको विरुद्ध हामी निरन्तर आफ्नो आवाज उठाइरहेका छौं र आज यो विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौं। त्यसैगरी संसारका विभिन्न देशहरूमा वृद्ध भइसकेका मानिसहरूलाई सिनियर सिटिजन भनौं अथवा एउटा वृद्ध ज्येष्ठ नागरिकहरूलाई जुन सम्मान दिनुपर्ने हो, त्यो सम्मान दिनु त कहाँ हो कहाँ हो, उल्टो एक 75 वर्षीय आमालाई प्रशासनमा चक्कर लगाएको लगाई लगाएको लगाई गर्न लगाइयो। 75 वर्ष पुगेकी एक वृद्ध जसलाई सम्मान गर्नुपर्दछ सबैले, त्यो उमेरमा सरकारी कार्यालयको चक्कर काट्न बाध्य बनाउनु भनेको कति लज्जास्पद विषय होला। नागरिकतामा गल्ती गरियो, त्यो गल्ती सच्याउनको निमित्त चक्कर लगाएको लगाई, धाएको धाई, धाएको धाई भएपछि एक 75 वर्षीय आमा हाम्रो कार्यक्रममा आउनु भएको छ र हामीले उहाँको आवाजलाई सुनाउने प्रयत्न गरेका छौं। धाउँदा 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 अन्त्यमा तपाईँको काम हुँदैन भनिदियो, सिद्धियो। नागरिकले जतिसुकै दुःख पाउन् मतलब हुँदैन। यस विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौं। भूकम्प पीडितसँग सम्बन्धित विषय पनि छ र आज हामीले केही समय अगाडि यहाँलाई बाचा गरेको विशेष गरेर गोर्खा फुजेलकी गंगामाया अधिकारीको विषयलाई पनि कार्यक्रममा समावेश गर्ने कोसिस गरिरहेका छौं। तर समय कम भयो भने यो विषयलाई हामी हल्का रूपमा प्रस्तुत गर्न गइरहेका छैनौं। हामी यो विषय छायामा परोस् भन्ने चाहँदैनौं। त्यसकारणले विगतका केही एपिसोडदेखि नै हामीले तयार पार्दा पार्दै पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छैनौं र आज हाम्रो कोसिस रहनेछ गंगामाया अधिकारीसँग गरिएको त्यो कुराकानी, गंगामाया अधिकारीको विषय कार्यक्रममा समावेश गराउने प्रयास हाम्रो रहनेछ आजको कार्यक्रममा। र अन्य तपाईँका कलहरू पनि लिने कोसिस गर्नेछु। अब आजको लागि कार्यक्रमको तयारी अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। हुन त निवर्तमान भइसकेका प्रधान न्यायाधीश सँगको कुराकानी पनि कार्यक्रममा समावेश गर्ने जमर्को भइरहेको छ। त्यसको निर्णय हामीले अहिले गरिसकेका छैनौं। यदि त्यस्तो निर्णय गरेछौं भने हामी उहाँसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गर्नेछौं, तर त्यसबारे यकिन भइसकेको छैन। जस्ट दर्शकहरूलाई जानकारी मात्र गराउन खोजिरहेको त्यो प्रयास भइरहेको छ। एनिवेज, आजका लागि दर्शकहरू जति पनि यहाँ देखिरहेको छु उहाँहरूको नाम लिन सकिरहेको छैन, त्यसको लागि म क्षमा चाहन्छु। आगामी कार्यक्रममा धेरै नामहरू लिने वचन पनि दिन चाहन्छु र दर्शक महानुभावहरू, विशेष गरेर स्थलगत रूपमा गत कार्यक्रममा हामीले कैलालीबाट कार्यक्रम प्रस्तुत गरिसकेपछि हाम्रा धेरै दर्शकहरूले विभिन्न प्रतिक्रिया हामीलाई पठाउनु भएको छ र स्वयं जसले निर्घात कुटपिट गरेको थियो त्यसै व्यक्तिले नै क्षमा मागेको। आजको एपिसोड पनि स्पेशली बनाउने हाम्रो योजना नै छ। हामी हरेक एपिसोडमा त्यो मेहनत, त्यो कोसिस हामी गरि नै रहेका छौँ। आजको कार्यक्रम बारेमा छोटकरीमा तपाईँलाई जानकारी गराउन चाहन्छु। समय हेरिहालौँ, समय एकदमै कम रहेछ आज। दर्शकहरू नाम लिन नपाइने जस्तो देखिएको छ, तर पनि म कोसिस गर्नेछु। आज को कार्यक्रम हेर्दा कार्यक्रम आउनुभन्दा अगाडि नै खाना खाने दर्शकहरूले कसैको खाना खाने खाजा खाने समय भएको छ भने पहिले खानुहोला, किनभने त्यहाँ देखिने एउटा दृश्य, एउटा बधशाला जहाँ मासु काटिन्छ भनौँ, जनावर काटेर मासु बनाइन्छ, बधशाला भनौँ, त्यो दृश्य हेरेपछि तपाईँले खाना खान सक्नुहुन्न। हामी यो दृश्य नदेखाउन पनि सक्दैनौँ। सरकारवालाहरूको ध्यान तान्नको निमित्त, कस्तो बिजोग छ भन्ने देखाउन जान्नको निमित्त त्यो दृश्यलाई हामी ब्ल्याक एन्ड व्हाइट गर्न अथवा अन्य कुनै स्पेशल इफेक्टहरू राख्न हामी सक्दैनौँ। जस्ताको तस्तै देखाउँछौँ। थाहा छ यो देख्दा आउँदा केही घिन लाग्छ कसैलाई, तर घिन लाग्ने एकछिन छ्या भन्ने विषय होइन, मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। मानिसको मृत्युसम्म हुन्छ। यस्तो फोहोर, यस्तो घिनलाग्दो नाली डुङ डुङती गनाउने ठाउँमा मासुहरू भुइँमा फालिएको छ, यसरी काटिएको छ, हेर्न सक्ने अवस्थाको छैन। देखाउन सकिए भन्दा धेरै बिजोग काठमाडौँको कलङ्कीको एउटा बधशालाको दृश्य हामीले कैद गरेका छौँ। यो व्यवसायसँग सम्बन्धित, यो व्यवसाय गर्ने मानिसहरूप्रति हाम्रो लक्ष्य होइन, तर अनुगमनकर्ताहरू कसरी अनुगमन गरिरहेका रहेछन्, के अनुगमन गर्दा रहेछन्, खाद्य अनुगमन गर्ने भनेर तलब त मजाले बुझ्नुहुन्छ, घुम्न पनि हिँड्नुहुन्छ, तर अनुगमन कस्तो हुँदो रहेछ भन्ने कुराको प्रमाण देखाउन पनि यो दृश्य हामीले कार्यक्रममा देखाउनै पर्छ। कृपया घिन नमानिकन आजको कार्यक्रमको यो दृश्य हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म। यो त केही पनि होइन, अझ धेरै विभत्स दृश्यहरू छन्, बिजोगहरू छन्। आज हामी त्यसबारेमा कुराकानी गर्छौं। धेरै लामो समयदेखि हामीले कार्यक्रममा प्रस्तुत गर्न नभ्याएको एउटा विषय गंगामाया गोर्खा भुजेलकी गंगामाया अधिकारीको विषय आज कार्यक्रममा पक्का प्रसारण हुन्छ। दर्शकहरूले शङ्का पनि गर्न थालिसक्नुभयो, किन प्रसारण गर्नु भएन, कतै कुनै दबावमा पर्नुभयो कि, कुनै प्रभावमा पर्नुभयो कि। यहाँहरूलाई थाहा छ दर्शक महानुभावहरू, हामीमा त्यो कुनै दबाव या कुनै प्रभावले काम गर्दैन, त्यस्तो मेकानिजम हामीसँग नै छैन। हामीलाई आफूलाई लागेको विषय जुन छ त्यो विषयमा हामी रिपोर्टिङ गर्छौं, प्रसारण गर्छौं। त्यसलाई हेर्ने हाम्रो आफ्नै संयन्त्र छ। कुनै मानिस अथवा संस्था अथवा कसैको दबाव र प्रभावको कुनै गुन्जायस कहिले पनि छैन। यसलाई हामीले भनिरहनु पर्दैन। हाम्रो कार्यक्रमको यति लामो यात्राले सायद प्रमाणित गरिसकेको हुनुपर्छ भन्ने म ठान्दछु। आज गंगामाया अधिकारीको विषयमा कार्यक्रम प्रस्तुत हुन्छ। आज उहाँसँग भएको कुराकानी को अंशलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उहाँको विषयलाई कार्यक्रममा समावेश गर्न गइरहेका छौँ हामी। आजकै कार्यक्रममा यो अर्को एउटा विषय छ। दैलेख गाउँपालिकाका प्रमुख लगायतका 40-50 जना, लगभग सायद 30-40 जना कति हुनुहुन्छ, सबका सब कर्मचारीहरू अनुगमनका नाममा घुम्न निस्कनु भएको छ 10 लाख रुपियाँको बजेट लिएर। कहाँ कहाँ घुम्नुभएछ, के के गर्नुभएछ, आज हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। स्थानीयहरूले घुमफिरमा हिँड्नुभएका साराका सारा कर्मचारीहरूको फोटोहरू यो सामाजिक सञ्जालमा देखिसकेपछि विरोध गर्न सुरु गरिसक्नु भएको छ र आज हामी गाउँपालिका प्रमुखसँग कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। सरहरूको घुमफिर यतिखेर कहाँ पुगेको छ हामी जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यसै गरी अन्य विविध विषयहरू पनि छन् आजको कार्यक्रममा। र अर्को महत्वपूर्ण कुरा त भन्नै बिर्सिएछु झन्डै, भैरवा भन्सारको एउटा भिडियो यहाँहरूलाई थाहा छ, यहाँहरूले हामीलाई पनि पठाउनु भएको थियो। एकजना महिला कर्मचारी नायब सुब्बा हुनुहुँदो रहेछ नासु, उहाँले 50 रुपियाँ घुस खाएको भिडियो भाइरल भएको छ, सर्वत्र यसको निन्दा भएको छ। हामीलाई यसबारे यसको वास्तविकता के हो कस्तो हो भन्ने बारे बुझ्नको निमित्त पनि दर्शकहरूले भिडियो पठाउनु भएको छ, अनुरोध गर्नुभएको छ। यस विषयमा हामी कुराकानी गर्दैछौँ। आज यो भाइरल भिडियो एकजना महिला कर्मचारीले भैरवा भन्सारमा 50 रुपियाँ लिनुभएको विषय छ। यहाँ 50 रुपियाँको कुरा छैन, इमानको कुरा छ, इमानदारिताको कुरा छ, मात्र कुरा 50 रुपियाँको होइन। आज हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। सम्बन्धित कर्मचारीसँग नै कुरा गर्ने हाम्रो प्रयास अहिलेसम्म सफल भएको छैन, तर कार्यालय प्रमुखसँग हामी कुराकानी गर्न गइरहेका छौँ खुल्लम खुल्ला। र दर्शकहरूलाई जानकारी गरौँ, हाम्रो रिपोर्टर, हाम्रो टिभी जर्नलिस्ट त्यहाँ पुग्दा त्यस किसिमको गतिविधि बन्द भएको जानकारी हामीलाई आएको छ। तर आज हामी कार्यालय प्रमुखसँग सोध्छौँ, यसरी खुल्लम खुल्ला घुस खाने कस्तो वातावरण बनाएर राख्नु भएको हो सर अफिसमा? आज हामी कुराकानी गर्छौँ। दर्शकहरू, समय एकदमै कम रहेछ। कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि स्टुडियोतर्फ म प्रवेश गर्नु छ। टिमका साथीहरू सबै तयार हुनुहुन्छ। आजको कार्यक्रम स्पेशल छ, हेर्न नबिर्सनुहोला। र तपाईँका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू हामीलाई प्राप्त भएकै छन्, तिनलाई हेरेर हामी अगाडि बढी नै रहेका छौँ। म यहाँ सबैलाई त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै दर्शकहरूको नामहरू यहाँ उल्लेख छ, पढ्न पाइनँ, भन्न पाइनँ, तर ती नामहरू यहाँ उल्लेख छन्। यी सबै नामहरू पछि म हेर्नेछु। तपाईँका प्रतिक्रियाहरू, भ्याएसम्म हेर्ने, व्यक्तिगत रूपमा आफै हेर्ने मेरो बानी छ। कहिलेकाहीँ कुनै कुनै प्रतिक्रियाहरू छुट्न सक्छन्, तर पनि टिमका साथीहरू सहित त्यसलाई हेर्ने कोसिस हामी गरि नै रहेका छौँ भन्दै अहिले म फेसबुक लाइभबाट चाहिँ बिदा चाहन्छु। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्दै अहिलेलाई बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा 8:45 नेपाली समयअनुसार केही बेरमा हामीलाई लाइभ हेर्न नबिर्सनुहोला। नमस्ते।